इतिहासका चर्चित पात्र एवं विशाल नेपालका परिकल्पनाकार श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको जीवन, काम र योगदानको वर्णन र व्याख्या समेटिएको पहिलो ग्रन्थ सार्वजनिक हुने भएको छ।
अनेकौं दृष्टिमा राष्ट्र निर्माता नामक 1404 पेजको सो ग्रन्थ आर्मी अफिसर क्लबको सभामण्डलबाट नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले यही पुस 24 गते लोकार्पण गर्ने कार्यक्रम रहेको छ। 443 जना विशिष्ट व्यक्तिहरूबाट लिखित सो ग्रन्थलाई लेखक एवं अनुसन्धानकर्ता हरिप्रसाद सोडारीद्वारा प्रकाशित एवं सम्पादित गरिएको बताइएको छ। संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 4 भाषामा लेखिएको यस ग्रन्थले पृथ्वीनारायण सहित तत्कालीन अनेकौं वीर वीराङ्गनाका बारेमा जानकारी दिनेछ। करिब 30 खण्डमा विभाजित सो पुस्तक तत्कालीन श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहदेवका बहुआयामिक पक्षको अवगत गराउनका साथै तत्कालीन भौगोलिक, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक अवस्था सँगसँगै शास्त्र र पूजा उपासनाका बारेमा पनि यथेष्ट सूचना दिने सामग्री सङ्ग्रह गरिएको लेखक सोडारीले बताउनुभयो। नेपालको गौरवमय इतिहासलाई पछिल्ला शासकहरू र केही सरकारी र उच्च अधिकारीहरूले प्राप्त महत्त्व नदिँदा हाम्रो इतिहास र दस्तावेजहरू नै नामेट हुने अवस्थामा पुगेका छन्। आगामी पुस्ताले हाम्रो इतिहास के हो भनेर खोज्दा पनि नपाउने अवस्था सिर्जना हुने खतरालाई मध्यनजर गर्दै यो पुस्तक स्तुतिको चाङ आलोचनाको भारी नभएर तत्कालीन समग्रतालाई चिहाउने, पुर्खाको पहिचान गर्ने दस्तावेज हुने प्रकाशकको विश्वास रहेको छ।